जिटिए चियरमेन अनित थापाज्यूको जुन शिक्षक भर्ती घोटालामा जुन नामहरू परेको थियो, उहाँको फ्यामिली ट्री मैले हिजो सार्वजनिक गरेको थिएँ। तथापि कतिवटा टेक्निकल इस्युजहरूले गर्दाखेरि त्यो कुरो राम्रोसँग स्पष्ट रूपमा गर्न सकिएन। गाउँघरमा त्यस्तै हुन्छ, कतिवटा नेटवर्कको इस्युजहरू पनि हुन्छ। र म आज सिधै तपाईँहरूलाई के अरे मेन मुद्दातर्फ तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र पहिलो सोझै म नाम पढ्न गइरहेको छु है। जसलाई चाहिँ जो जिटिए अनित थापाको आफ्नो शाखा सम्बन्धी भाना भान्जी भाइहरू हुनुहुन्छ है, किनभने शिक्षामा सुधार ल्यायौँ, पहाडमा एसएससी ल्यायौँ भनेर जुन झुटो कुराहरू, झुटो प्रचारहरू मिडिया मार्फत खुले आम नलजाई सरम लाज सरम नामानी जुन हिसाबले गर्दैछ, त्यसको म खुलासा आज गर्न गइरहेको छु। र दाजु अनित सन्चै होला तपाईँ, र अलिकति बिसन्चो हुने खबर ल्याइदिएको छु है, रिसानी माफ होला, के गर्नु अब यस्तो हुँदा हुँदै यस्तो थाहा पाउँदा पाउँदा पनि पार्टीगत मात्रै नभएर एउटा यहाँको देशको एउटा समाजको एउटा सचेत नागरिक भएको हैसियतले पनि मैले यो कुरोको खण्डन र विरोध गर्नुपर्छ। र यसलाई म सम्पूर्ण जनतालाई, हाम्रा समाजहरूलाई म एउटा आह्वान के गर्छु भने यसलाई पोलिटिकल्ली मात्रै नहेर्नुहोस्, किनभने शिक्षासँग राजनीति मुछ्नु हुँदैन। राजनीति मुछेर नै आज शिक्षाको व्यवस्था अस्त व्यस्त लथालिङ्गै भयो। दार्जिलिङको शिक्षाको शैक्षिक गरिमा जो थियो आज लथालिङ्गै भताभुङ्गै भएको छ। त्यसले गर्दाखेरि त्यो विषयमा म अलिकति अनित थापाज्यूले माननीय जिटिए चियरमेन उहाँले भनिरहेको कुरालाई अलिकति उहाँको झुटलाई पर्दाफास गर्दैछु। म सोझै नाम पढेर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु है। जुन कुरो एकदमै अथेन्टिक हो, यसमा अनित थापाज्यूले म कहीँ गल्ती छु भने उहाँले भनोस्, त्यहाँ तिमी गल्ती छौ भाइ भनेर है, त्यो कुरालाई म एक्सेप्ट गर्छु मेरो गल्तीलाई। अच्छा, अब list of illegal teacher appointment, family tree of GTA chairman Anit Thapa, यो मैले हिजो पनि पढेर सुनेको छु, तर पनि आज मिडिया मार्फत सार्वजनिक गर्दैछु। नम्बर 1मा छ अनिसा छेत्री, जो स्कटिस मिसन हाई स्कुलमा खरसाङमा अपोइन्ट हुनुभएको छ। उहाँको भान्जी, जिटिए चेयरम्यानको आफ्नै भान्जी रहेछ। अनि उहाँ she was working in Dubai since 2016 भनेपछि 2016 उहाँ दुबईमा काम थिएछ है, काम गर्दै थिएछ। र उहाँ डिएलएड सिएलएड केही पनि नगरेको अनट्रेन्ड टिचर, जो चाहिँ एनसिटीको नर्मको विरुद्धमा जसरी अपोइन्टमेन्ट भएको छ अरू अन्य त्यसरी नै के अरे अपोइन्ट भएको रहेछ। सम्भवतः चोर दैलोबाट डिएलएडको सर्टिफिकेटहरू पनि बनाए कि, किनभने त्यो पनि एउटा जुन नेक्सस हामीले थाहा पाएका छौँ, यो डिएलएड बिएडको सर्टिफिकेट नक्कली जाली सर्टिफिकेटहरू बनाउने त्यसको पनि भण्डाफोर हुन्छ है। सेकेन्डमा छ सन्ध्या छेत्री, जो पनि भान्जी नै हुनुहुँदो रहेछ है, भान्जी भान्जीकै उयो रहेछ, जसलाई नियुक्त गरिएको छ सेन्ट अल्फोन्स हाई स्कुलमा प्राइमेरी खरसाङ, जो पनि अनट्रेन्ड, अन्त she was working in higher section as a volunteer भन्दैछ है। अच्छा, नम्बर 3मा छ शीतल छेत्री, उहाँ पनि भान्जी नै पर्दो रहेछ, भान्जीहरूलाई साह्रै माया गर्नुहुँदो रहेछ मामाले है, जो चाहिँ सेन्ट अल्फोन्स हाई स्कुलमा खरसाङमै प्राइमेरीमा हुनुहुँदो रहेछ, उहाँ पनि डिएलएड सिएलएड केही नगरेको अनट्रेन्ड टिचर है। रानु छेत्री भान्जी अनित थापा, जसलाई महारानी हाई स्कुलमा नियुक्ति दिएको छ खरसाङमा। नम्बर 5मा छ सुजाता गुरुङ, जो चाहिँ पार्टीको एकदम खाँटी अनित थापाको समर्थक रहेछ, जसलाई रामकृष्ण गर्ल्स हाई स्कुलमा नियुक्ति दिएको रहेछ। 6 नम्बरमा छ दिपेन मुखिया, जो खरसाङ आदर्श विद्यालयमा जसलाई नियुक्ति दिएको छ, जो उहाँ पनि अनट्रेन्डै रहेछ। र बिजिपिएमको पार्टी क्याडर कर्मठ अनित थापाको भक्त रहेछ उहाँ पनि। नम्बर 7मा छ इजाज मोहम्मद, जसलाई सेन्ट अल्फोन्स हाई स्कुलमा खरसाङमा नियुक्ति दिएको छ, उहाँ पनि भाइ पनि पार्टी क्याडर रहेछ। नम्बर 8मा छ अनामिका छेत्री, जो भान्जी नै रहेछ, रामकृष्ण गर्ल्स हाई स्कुलमा उहाँलाई पनि नियुक्ति गरिएको रहेछ। 9 नम्बरमा छ विद्या थापा, जो पार्टी क्याडर रहेछ, अनित थापाको एकदमै भक्त समर्थक है, जसलाई रामकृष्ण गर्ल्स हाई स्कुलमा नियुक्ति दिएको रहेछ। नम्बर 10मा छ पुनम प्रधान, जो पार्टी क्याडर रहेछ, जसलाई सेन्ट अल्फोन्स हाई स्कुलमा खरसाङमा प्राइमेरीमा पोलिटिकल्ली अपोइन्टमेन्ट गरिएको भनेर यहाँ हामी कहाँ यो लिस्ट आएको छ है।
पुनम प्रधान। त्यहाँबाट 11 नम्बरमा आयो तपाईँको दयाराम शर्मा, जसलाई खरसाङ आदर्श विद्यालयमा नन टिचिङ स्टाफ, जो पार्टी क्याडर रहेछ अनित थापाको, नन टिचिङ स्टाफमा उहाँ पनि अपोइन्टमेन्ट हुनुभएको रहेछ। र रूपेश दाहाल, यो त मैले हिजो पनि भनेको थिएँ, रूपेश दाहाल जो अनित थापाको आफ्नै भाइ हो, उहाँलाई सुकियापोखरी हाई स्कुलमा 313को लिस्टमा छ उहाँ पनि। हुन त 313को लिस्ट मोटामोटी अब नेक्स्ट हेरिङसम्ममा खारेज हुन्छ होला। रूपेश दाहाल चाहिँ उहाँ एउटा कन्ट्र्याक्टर ठेकेदार हो। स्कुलमा जानुभयो भने कोही पनि गएर स्कुलमा, सुकिया हाई स्कुलमा हेर्न सक्नुहुन्छ, रूपेश दाहाललाई तपाईँले त्यहाँ कहीँ पनि देख्नु हुँदैन। उहाँ कुनै एउटा आफ्नो साइटमा, आफ्नो कन्ट्र्याक्टमा, आफ्नो बिजनेसमा उहाँ बिजी हुन्छ है, कहीँ कन्ट्र्याक्टै गर्दै गरेको हुन्छ। जहिले पनि तपाईँले देख्नुभयो भने कुनै साइटमै हुन्छ। उहाँ एक नम्बरको कन्ट्र्याक्टर हो जिटिएको। उहाँलाई पनि शिक्षक नियुक्ति दिएको रहेछ। र अर्को मेन छ तपाईँको टर्नबुल हाई स्कुलमा प्रज्वल निरौला, जसको चाहिँ बाउ पनि बोर्ड मेम्बर भन्ने खबर हामीले पाएका छौँ, जो पनि अनित थापा दाजुकै आफन्त फुपूको छोराको छोरा अथवा हो त्यस्तै केही रिलेटिभमा छ, तर हुन चाहिँ अनित थापा हाम्रो चेयरम्यानकै रिलेटिभमा रहेछ। यसले के कुरा स्पष्ट बुझाउँछ भन्दाखेरि हामीले भन्दैछौँ यो कुरोको विरोध हुँदैछ, कोर्टमा केस चलिरहेको छ, माननीय कलकत्ता उच्च न्यायालयले यो माथि सुनवाई गर्दैछ। तपाईँलाई 29 फेब्रुअरीको जुन कोर्ट हियरिङ चल्यो, लाइभ सेसन पनि चलेको थियो, कुन कुन कुराहरू जजले त्यहाँ राखे त्यो पनि सार्वजनिक तौरमा गरिएको थियो है। हेर्नुहोस्, यिनीहरूले हामीले हिलमा एसएससी गठन गऱ्यौँ भनेर एकदमै दुष्प्रचार गर्यो, त्यो भ्रामक कुरो हो। हिल एसएससी 1997देखि नै यहाँ लागू छ, रनिङ छ, जसको पुख्ता सबुत तपाईँले कोर्टको हेरिङमा जज स्वयंले भनेको छ, यो त स्टिल रनिङ छ। र कसको इन्ट्रेस्टमा चाहिँ तिमीहरूले यो जम्मै रुल्स एन्ड रेगुलेसनलाई, एनजिटीको नर्म्सहरूलाई पर सारेर कसको बेनिफिटको लागि तिमीहरूले यसरी इलिगल अपोइन्टमेन्ट गर्यौ भनेर त अस्ति के अरे डाँट खाएको छ, भनाइ खाएको छ जजको, माननीय जजकोबाट होइन, एटर्नी जेनरल जो उपस्थित थियो राज्यको तर्फबाट खाएको छ। अनि यो विषयमा चाहिँ अझ सबैभन्दा ठुलो कुरा के छ भने अब तपाईँको 439 जुन चाहिँ लिस्टमा आएको छ, 217मा, 313 219मा अपोइन्टमेन्ट भएको, 313 2017मा अपोइन्ट भएको 59 121, जसमा अब यो हाम्रो भाइ सन्दीप छेत्रीहरू पनि थियो, जिटिएको सभासदहरू परेको थियो 121मा, उनीहरू पनि अपोइन्टमेन्ट भएको छ है, जसको मोटामोटी लगभग 1000जना जस्तोको सायद जुन इलिगल तरिकाले अनि अनैतिक तरिकाले ब्याकडोरबाट छिरेका छन्, उनीहरूको मोटामोटी खारिज हुन्छ होला है। हुन त हामी कुनै व्यक्तिको, कुनै बेकारी भाइहरूको काम कुरो खोज्नलाई यसरी आएको होइनौँ, तर यो सिस्टमले पहाडलाई बिगार्यो, हाम्रो छोराछोरीको भविष्य बिगार्यो नि त हामी चुप लागेर बस्न सक्दैनौँ नि। कसरी चुप लागेर बस्न सक्छौँ? अनित थापाको शाखा सन्तानको निम्ति, प्रजातान्त्रिक मोर्चाको क्याडरहरूको निम्ति है, उनीहरूले काम पाए, उनीहरूको बेकारी समस्याको समाधान त भयो होला, तर गरिब गुरुबाको नानीहरू पढ्ने स्कुलको अवस्था के छ त? यसरी इलिगल अनट्रेन्ड टिचरहरू यसरी नियुक्ति हुँदाखेरि के ती गरिब गुरुबाको नानीहरूले सही शिक्षा पाउँछ? अरे सरकारले त मौलिक अधिकार दिएको हो नि त नानीहरूको लागि शिक्षाको निम्ति त सरकारले संविधानले दिएको मौलिक अधिकार हो नि त। नानीहरूको मौलिक अधिकारमाथि हाम्रो आउने हाम्रो समाजको भावी सन्तानहरू जो भविष्यका कर्णधारहरू हुन्, उनीहरूको मौलिक अधिकारहरू खोसिँदैछ, उनीहरूको हत्या हुँदैछ, उनीहरूको भविष्यको हत्या हुँदैछ। हामी कसरी चुप लागेर बस्न सक्छौँ? यो कुन खालको नीति हो? यो कुन खालको विकास हो अनित थापाको? अझ मुख्य कुरा सुन्नुहोस्, अस्ति खुलासा भयो 313 टिचर, जसले 313ले अहिलेसम्म स्यालेरी थाप्दैछ उनीहरूले, हाम्रो भाइहरूले साथीहरूले, तपाईँहरूले तलब पाएको हामीलाई दुखमन छैन, त्यो कुरा होइन। हेर्नुहोस् है, त्यसलाई तपाईँहरूले पनि, तपाईँहरू स्वयंले पनि, तपाईँहरू स्वयंलाई थाहा छ, अर्कालाई घुस दिएर होटल अपोइन्टमेन्ट थापेको हो तपाईँहरूले। यो कुरो कसैबाट लुकेको छैन, होइन? कसलाई दिनु भएको छ, तयारी गर्दै गर्नुहोस्, पैसा फर्काइ माग्दै गर्नुहोस्। तपाईँहरूको भविष्य पनि, तपाईँहरूको भविष्यसँग पनि खेलवाड भएको छ यहाँ, किनभने तपाईँहरू एबल हुनुहुन्थ्यो, तपाईँहरूको हातमा डिग्री थियो, तर तपाईँहरूलाई झन्डा पक्राएर नेताको खुट्टा ढोक्नु लगाएर पढेका हाम्रा शिक्षित भाइहरूलाई पङ्गु बनायो नि त अनित थापाले, अनित थापाको लिडरहरूले पङ्गु बनाएन। पढेको शिक्षित भाइहरू नेताको ढोका के अरे कुकुरले गु नखाई नेताको घर घर जानु पर्यो नि। यस्तो अवस्थाको विरोध नगर्नु, हामी चुप लागेर बस्नु। र मुख्य कुरो 313 को अहिलेसम्म फाइनेन्सियल अप्रुभल भएको छैन रहेछ। सबैभन्दा मुख्य कुरो हेर्नुहोस् है, अब यो पैसा कुन फन्डले उनीहरूलाई 313 ले कहाँबाट पैसा पाउँदैछ, तलब कहाँबाट पाउँदैछ? तलब त थाप्दैछ, यिनीहरू स्कुल जाँदैछ, कतिले स्कुलको नाममा राजनीति मात्रै गर्दैछ, भाषणै मात्रै गर्दैछ। स्कुल त सायदै कतिजना जान्छ होला, तर कति लिडरहरू त भाषणै मात्रै गरेको देख्छु। तर यिनीहरूलाई कुन चाहिँ फन्ड, जिटिएले कुन चाहिँ फन्डले, के को फन्डले यिनीहरूको स्यालेरी कभर गर्दैछ? के जनताको नाममा आएको फन्ड? हामी त ट्याक्स पेयर हो नि त, साधारणभन्दा साधारण मान्छे ट्याक्स पेयर हो नि, त्यो त हाम्रो पैसा हो नि। अन्त त्यो पैसा चाहिँ तपाईँले आफ्नो भाना भान्जी, आफ्नो क्याडर, आफ्नो नेताहरूलाई तलब दिने। 313लाई अहिलेसम्म तपाईँले कहाँबाट यतिको वर्षसम्म तपाईँले तलब दिनुहुँदैछ? उनीहरूको स्यालेरी कहाँबाट पूर्ताल गर्दै हुनुहुन्छ? खुलस्त गर्नुहोस्। तपाईँले जनताको पैसा खानु पाउनु हुँदैन। कहाँबाट आयो तपाईँको त्यत्रो पैसा? हिजो अस्ति मात्रै 25 करोड जुन टिस्टा आपदा हुने साथ राज्य सरकारले घोषणा गरेको थियो, त्यही पैसाहरू चलाएर त्यही पैसाहरू रिकभरी गर्दै तपाईँले यो 313लाई 313को स्यालेरी दिनुहुँदैछ। हामीले तिरेको ट्याक्सको पैसा चाहिँ तपाईँले आफ्नो पार्टी बचाउनुलाई, आफ्नो शाखा सन्तानको पेट पाल्नुलाई तपाईँले तलब दिने, यसको त हामी विरोध गर्छौँ, विरोध गर्छौँ। हुँदैन यस्तो तरिकाले। म जनतालाई पनि आह्वान गर्छु, हेर्नुहोस्, यसलाई पोलिटिकल्ली मात्रै नहेर्नुहोस्। मलाई केही छैन, आज जुन जुन कुराहरू मैले यहाँ खुलासा गरेँ, हुनसक्छ उनीहरूको नजरमा म दोषी होला है, मलाई नराम्रो भन्ला, तर मलाई पर्वाह छैन, किनभने म एउटा सजग सचेत युवा हो। मैले बोल्नुपर्छ, अनैतिक कामहरूको भ्रष्टाचारहरू विरुद्ध मैले बोल्नुपर्छ। म भारतीय जनता पार्टीमा आउनु अघि नै मैले त यो शिक्षक घोटालामाथि विरोध गरेको मैले थाहा छ हाम्रो सुदन भाइहरूलाई। र जुन प्रकारको तपाईँले नेक्सस चलाएर, एउटा सिन्डिकेट चलाएर पहाडलाई लथालिङ्गै बनाउँदैछ नि, मैले हिजो पनि भने, फेरि पनि भन्दैछु, अब चुनावको रिजल्ट आउने पश्चात दार्जिलिङको राजनैतिक परिस्थिति कस्तो हुन्छ हेर्नुहोस्। तपाईँले जुन हिसाबले तपाईँले अहिले राज्यको आशीर्वादमा आफू चाहिँ लम्पसरबाद भएर राज्यले जे जे काम अरायो त्यही काम गर्दै पहाडको जनतालाई मनोवैज्ञानिक रूपमा दुर्बल बनाएर हेपेर प्रशासन लगाएर आफ्नो सत्ताको आडमा तपाईँले जुन प्रकारको हेलचेक्राइ गर्नुभएको छ नि, यसको नतिजा एकदमै राम्रो हुँदैन, एकदमै राम्रो हुँदैन। तपाईँ सायद भोलि झापासम्म पनि पुग्ने अवसर, त्यो मौका पनि पाउनु हुँदैन। तपाईँले भागेर जाने अवसरसम्म तपाईँले पाउँदैन। तपाईँको नेता, तपाईँको सभासदहरू, तपाईँको पञ्चायत समितिको चेयरम्यानदेखि लिएर तपाईँको साधारणभन्दा साधारण लिडरहरू जो अहिले गाउँघरमा दादा भएर घुम्दैछ नि, उनीहरूले टाउको लुकाउने ठाउँ पाउँदैन, याद गर्नुहोस् तपाईँ। अरू कुरो थुप्रो छ, अब आज लामो हुन जाला र म विशेष गरेर त हाम्रो सम्पूर्ण पहाडवासीलाई त्यो आह्वान गर्छु, चिन्ता गर्नु पर्दैन, सबैजना मरेको छैन, आत्मा मरेको सबै छैनौँ हामी। छ यहाँ सजग युवाहरू, आफ्नो आफ्नो प्लेटफर्मबाट हाम्रो युवाहरूले ठाउँ ठाउँ आफ्नो आफ्नै तरिकाले विरोधहरू गरिरहेका छन्। यति हो, एउटा ठाउँमा आएर एउटा शक्ति भएर हामीले गर्न सकिरहेको छैनौँ, तथापि यो शक्ति चाँडै नै एकत्रित भएर एउटा ठुलो शक्तिको रूपमा यो पहाडवासीको हितमा, यो दार्जिलिङ जिल्लाको हितमा, यो तराई डुवर्सको हितमा नि यो शक्ति ठुलो शक्ति भएर अघि आउनेछ भन्ने कुरोमा जनतालाई पनि म सजग सतर्क बस्ने अनुरोधसँग र आजको भनाइलाई म यहीँ शेष गर्छु। जय हिन्द, जय भारत, जय गोर्खा।
सुन्नुहोस् न, एउटा प्रश्न, दिल्लीमा अहिले हेर्नु भने भारतीय जनता पार्टी सरकार तपाईँहरूकै थियो, 5 वर्षसम्म सरकार तपाईँहरूकै थियो। यो जुन चाहिँ अवैध शिक्षक नियुक्तिमाथि प्रश्नहरू उठाइँदैछ, तपाईँले भन्दै हुनुहुन्छ यो प्रश्न उठाउनु जायज हो, तर यसमाथि भनेको तपाईँहरूको सरकार रहँदा रहँदै पनि कानुनको दैलो ढकढकाउनु तपाईँहरू पुग्नु भएन।
बुझ्यो
अहिले चुनावको मुखैमा आएर तपाईँहरूले यो जुन यो अवैध शिक्षक नियुक्तिको कुराहरू उठाउँदै हुनुहुन्छ, यहाँ यतिका दिनसम्म भनेको सुदन गुरुङले मात्रै कानुनको दैलो ढकढकाइरहेको, तपाईँहरूको यो कतै यो चुनावी स्टन्ट हो कि भन्ने पनि यहाँनिर।
होइन, तपाईँले हेर्नुभयो भने नि, मैले अघि पनि यो कुरालाई उद्धृत गरेको छु।
म त अघिदेखि यो इस्युमा बोल्दैछु नि, किन सुदन हामी बसिरहन्छौँ, किनभने उनीहरूले इन्डिपेन्डेन्टली काम गर्नुपर्छ। सुदन भाइहरूले जुन हिसाबको आँट देखाएको छ नि त्यो सराहनीय छ उनीहरूको ग्रुपले, त्यसलाई हामी सलाम गर्छौँ र सपोर्ट गर्नुपर्छ। र हामीले गर्दाखेरि यही कुरा त म अघि गर्न चाहेको, हामीले उठाउँदाखेरि यसलाई पोलिटिकली नहेर्नुहोस् है, मैले त्यही कारण भनेको होइन। आज शिक्षक भर्ती यो गर्यो भाषामा आऊ भन्ने कुरा आएन नि, होइन र? तर सुदन भाइलाई दिने हामीले मोरल सपोर्ट, लजिस्टिक सपोर्ट र विरोधहरू, यिनीहरूको विरोध हामीले गरेका हौँ। तर हेर्नुहोस्, यहाँ तपाईँले राम्रो प्रश्न उठान गर्नुभयो, यहाँ थुप्रै कुराहरू उठ्दैछ। इडी ल्याएन अरे, इडीलाई रोक्यो अरे राजु विष्टले। अरे राजु विष्टले इडीलाई रोक्दा रोकिने हो? जसरी पश्चिम बङ्गालमा, यो त दार्जिलिङको मात्रै कुरा होइन नि त, पश्चिम बङ्गालमा जुन प्रकारले अवैध शिक्षक नियुक्ति भएको थियो, त्यो एकजना बङ्गाली एउटा लेडीले, एउटा बहिनीले, एउटा चेलीले आँट गरेर हाइकोर्टमा मुद्दा दायर गर्दा मात्र यसको पर्दाफास भएको हो नि त। हाइकोर्टले नै डाइरेक्सन दिएर तपाईँलाई इडी र सिबिआई हालेको नि त। इडीलाई हाल्यो यसमा, किनभने एकदम ठुलो नेक्सस सरकारले सिन्डिकेट ऱ्याकेट थाहा पाएपछि माननीय कलकत्ता उच्च न्यायालयले इडीलाई दिएर फेरि इडीले जब इडीको इन्भल्भमेन्ट भयो त्यहाँदेखिपछि यो सिबिआईकोमा पुगेको, यो बुझ्नुभयो नि, यो त्यसै आएको होइन। उनीहरूलाई त थिचे अझसम्म पनि थिचिरहेको छ नि, सिबिआईलाई दिनु मानेको छैन अहिलेसम्म। हाइकोर्टले भन्दैछ यो जुन अवैध शिक्षक नियुक्तिको प्रकरण छ यसलाई सिबिआईलाई दिनुपर्छ भन्ने त हाइकोर्टले सुनाएको छ नि। तर यिनीहरूले के भन्दैछ भने होइन, यो चाहिँ के अरे हाम्रो घर झगडा हो, हामी नै मिलाउँछौँ हो। कतिवटा डिस्ट्रिक्टको जिल्लापालहरू हो, को को सरकारी अफसरहरू, अथोरिटीहरू लिएर हामी एउटा कमिटी बनाउँछौँ, अन्त यो कमिटीले नै हामी के अरे यो कुरोमाथि हेरचाह गर्छौँ भनेर, देखरेख गर्छौँ, यसको रिपोर्ट बनाउँछौँ भनेर उनीहरूले त अस्ति हेर्नुहोस् न तपाईँले टोटल त्यो प्रोसिडिङलाई हेर्नुहोस् न, लाइभ आएको छ नि, तपाईँले एक एकवटा कुरो छर्लङ्ग हुन्छ तपाईँलाई हेर्नुहोस्। इडीमा आउँछ, सिबिआई पनि आउँछ, तर यहाँ कस्तो हुन्छ भने राज्यको आफ्नो दायरा छ, केन्द्रको आफ्नो दायरा छ। केन्द्रले चाहेर पनि सोझै हस्तक्षेप गर्न मिल्दैन, सक्दैन। देख्नुभयो त हिजो अस्ति सन्देश खालीमा जुन प्रकारको घटना भयो नि, एउटा टिएमसीको लिडरले त्यहाँको नारीमाथि जुन प्रकारको यौन उत्पीडन वर्षौँदेखि गर्दै आइरहेको थियो नि, त्यो माथि त्यो नारीहरूले आँट गरेर जब विरोध गरिसकेपछि त्यहाँ सिबिआई जाँदा सिबिआईलाई पस्नु दिएन सिआइडीले। अन्तमा गएर हाइकोर्टले इन्टरफेयर गर्नु पर्यो। हाइकोर्टको अर्डर नमान्ने यो सरकार हो नि त, बुझ्नु भएन? त्यति सजिलो छैन, किनभने केन्द्रको आफ्नो दायरा छ सबै कुरोमा। अब फेडरल स्ट्रक्चरमा संविधानले केन्द्रलाई एउटा अधिकार दिएको छ भने अर्को अधिकार राज्यसँग छ। राज्यको कानुन व्यवस्था कहाँ के कसरी सञ्चालन गर्नुपर्ने त्यो त तृणमूल ममता सरकारले हेर्नुपर्ने। तर चुर्लुमै के अरे भ्रष्टाचारमा डुबेको यो अत्याचारी सरकारले के हेर्थ्यो? सिबिआईलाई त, सिबिआईको अफसरहरूलाई त एरेस्ट गर्छ। तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँहरू देखिराख्नु भएछ, यो जम्मै कुरा हाम्रो आँखाबाट लुकेको छैन नि। आज राजु विष्टले चाहँदैमा इडी रोकिने होइन नि। जुन प्रकारको भ्रामक प्रचार विशेष गरेर चाहिँ बिपी बजगाई जसले खेताला भएर बङ्गालको खेताला भएर काम गर्दैछ नि, मैले अस्ति पनि भनेको छु, मिडियामा आउनु, मिडियामा आएर म छत्तीबत्ती त्यहाँ खोल्छु, अगाडि राखेर खोल्छु, मैले भनिदिएको छु त। र सुर्ता गर्नु पर्दैन, इडी पनि आउँछ, सिबिआई पनि आउँछ, रिजल्ट आउनु दिनुहोस्। किनभने त्यसै पनि यो शिक्षक नियुक्ति सम्बन्धी यो सब जुडिसियरी म्याटर भएको कारणले गर्दाखेरि यसमा जम्मै कुरा हामीले हस्तक्षेप गर्न, सरकारले पनि हस्तक्षेप गरिहाल्न मिल्दैन। कोर्टले कुन कुन आदेशहरू दिन्छ त्यसमा सरकारले पनि पालन गर्दै अगाडि बढाउने हो। यति हो। राज्य सरकार यही भ्रष्टाचारीहरूलाई बचाउने पक्षमा छ, तर्खरमा छ, किनभने उनीहरूलाई थाहा छ जबसम्म भ्रष्टाचार गर्न दिइरहन्छ तबसम्म यहाँको मान्छे बोल्दैन, मुद्दा मरिरहन्छ भन्ने कुरो उनीहरूले छर्लङ्ग बुझेको छ।
होइन, यहाँ चाहिँ प्रश्न चाहिँ के भने चुनावकै मुखमा आएर तपाईँले यो उठान गरिरहेछ कि यो प्रसङ्गहरू चुनाव अघि पनि उठ्नु सक्थ्यो।
चुनावको मुखमा होइन नि, होइन होइन होइन,
5 वर्षको अन्तरालसम्म यो तपाईँहरूको भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले यो आवाज नउठाएको, आज आएर तपाईँहरू चुनावको मुखैमा आएर यो आवाज उठाइराख्नु भएको छ।
हेर्नुहोस्, होइन
कतै तपाईँहरूको साथमा मुद्दा नभएपछि तपाईँहरू यो माथि भड्किनु हुँदैछ।
कसरी मुद्दा छैन भन्नु, कसरी मुद्दा? भारतीय जनता पार्टीमाथि कसरी मुद्दा छैन भन्नुहुँदैछ तपाईँले?
किनभने 2019मा जुन जुन सङ्कल्प गरिएको थियो, गोर्खा जातिमाथि जुन जुन सङ्कल्प गरिएको थियो, त्यो बाचा पुरा नगरिकन आज तपाईँहरू आएर चुनाव मैदानमा जाँदै हुनुहुन्छ।
कुन आधारमा मुद्दा छैन? अरे
तपाईँहरूकोमा यसलाई ढाकछोप गर्नुको लागि तपाईँहरू यो मुद्दालाई भड्काउने दिशातिर हुनुहुन्छ कि भन्ने।
होइन, हेर्नुहोस्, कस्तो छ भने म कतिवटा कुरो म सोझो रूपमा भन्नुपर्दा म ढाँट्नु ठ्याक्कै सक्दिनँ, मेरो आचरणले मेरो चरित्रले दिँदैन, जे सत्य छ त्यो कुरा गर्छु। यो लिस्ट मेरो हातमा अस्तिको दिन मात्रै परेको र हतारवश मैले बेसी कुदी कुदाइ परेको कारणले, किनभने यो लिस्टमा यो लिस्ट अथेन्टिक हो कि होइन पहिला त त्यो भेरिफाई गर्नु थियो, बुझ्नु भएन। अब यहाँ म कसले पठायो भनेर नाम सार्वजनिक गर्नु सक्दिनँ र कहिले पठायो भनेर म देखाउनु पनि सक्दिनँ, किनभने उसलाई त थ्रेटन हुन्छ, उसको त ज्यानमालको नोक्सान हुनसक्छ, यिनीहरूले केही पनि गर्न सक्छ। पुलिस लगाएर रातारात जुन व्यक्तिले, जुन नागरिकले मलाई यो कुरोहरू प्रोभाइड गर्यो त्यो मान्छे त हराउनु पनि सक्छ नि। र मेरो हातमा परिसकेपछि मैले यो फ्यामिली ट्री टक्क हेरेर यसलाई भेरिफाई गरेर रिभेरिफाई गरेर यसको अथेन्टिक रहेछ भनेपछि मात्रै मैले प्रेसलाई बोलाएको हो नि त, बुझ्नु भएन। यसमा मैले यो देखाएर चाहिँ भारतीय जनता पार्टीलाई भोट हाल भनेको छुइनँ नि। यो हामीले यसरी खुलासा गर्दैछौँ, लु तपाईँहरूले चाहिँ भारतीय जनता पार्टीलाई भोट हाल्नुहोस् है भनेको छुइनँ, मैले भन्दिनँ पनि। जनताको इच्छा हो, जनताले जसलाई मनपर्छ, जसलाई राम्रो लाग्छ, जो माथि भरोसा हो उसलाई भोट हाल्छ नि। हो, राजनैतिक तौरमा मैले मेरो पार्टीको लागि, मेरो क्यान्डिडेटको लागि मैले भोट माग्नुपर्छ, तर कराकर मैले गर्नु सक्दिनँ नि, जसरी अनित थापाले गर्दैछ नि, जुन हिसाबले गर्दैछ नि। र मुद्दाको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, 110% भारतीय जनता पार्टीसँग मुद्दा छ। अहिले गोर्खाको मुद्दा कसैले बोकेको छ भने राजु विष्टले बोकेको छ, भारतीय जनता पार्टीले बोकेको छ। त्यो बाहेक देखिहाल्नु भयो त, हिजो अस्ति मात्रै तान्त्रिकबाट मनोनित उम्मेदवार हाम्रा गोपाल लामा सरले, हाम्रो त मुद्दै छैन, विकास गर्दै जानुपर्छ, मुद्दा आफै हराउँछ भनेर उनीहरूको पोल खोलिहाले त उनीहरू त मुद्दा मास्नु आएको नि त। मुद्दा बचाउने को भन्दा एउटै पार्टी, एउटै दल, राजु विष्ट, सांसद राजु विष्ट र भारतीय जनता पार्टी मात्रै हो। हेर्नुहोस्, ढिलो छिटो
यहाँनिर पहाडमा तेस्रा मोर्चा पनि तयारी चलिरहेछ। तेस्रा मोर्चाले भारतीय जनता पार्टी होस् या टिएमसी, दुइटै सरकारमाथि उहाँहरू भरोसा गर्नु सकिरहेको छैन नि।
हेर्नुहोस्, यो त आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो हेराइ हो। किनभने राजनीतिमा जुन कुरो अगाडि नाङ्गो आँखाले देखिन्छ वास्तवमा सत्य त्यस्तो नहुन पनि सक्छ। हो, मैले अब झुटै हो भन्न पनि चाहेको होइन। यद्यपि म उहाँहरूलाई सम्पूर्ण हाम्रा क्षेत्रीय दलहरू, क्षेत्रीय शक्तिहरू जो जो पनि टिएमसीको विरुद्धमा अहिले तेस्रो मोर्चा बनाउने तर्खरमा हुनुहुन्छ, म उहाँहरूलाई आह्वान गर्छु, विशेष गरेर निवेदन गर्छु। हुन त मेरो राजनैतिक उचाइ त्यति माथिसम्म छैन होला, सायद मैले गर्न मिल्दैन पनि होला। यद्यपि एउटा गोर्खा छोरा भएको कारणले, तपाईँहरूको भाइ, तपाईँहरूको माइती, तपाईँहरूको दाजु भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई आजै यहीँबाट आह्वान गर्छु कि हामी एउटा शक्ति भएर हराउँ। किनभने यिनीहरूसँग राज्यको प्रशासन छ, डल्लै शक्ति, डल्लै मेकानिजम यिनीहरूसँग छ र यस्तो शक्तिसँग हामी जुझ्नु छ। हामीले हाम्रो अस्तित्व जात पार्टीलाई छोडिदिउँ, पार्टीलाई अहिले पर राखिदिउँ, पहाडको अस्तित्वलाई, गोर्खा जातिको अस्तित्वलाई है हामीले बचाउनु छ। र म आह्वान गर्छु सम्पूर्णलाई, तपाईँहरू हामी एक ठाउँ बसौँ, एउटा शक्ति भएर यिनीहरूकोसँग लडौँ र यिनीहरूलाई योपालि पनि मजाले पछारौँ भन्ने एउटा आह्वान म तपाईँहरूकै च्यानल मार्फत पनि गर्न चाहन्छु।